500 500 दिएको हामीलाई। फर्स्ट टाइम पे भएको रबार्सबाट त्यति बेला। अनि किन बोलाएको भनेर त्यति बेला त्यस्तो भइरहेको थियो। अनि स्ट्याटस लेख्थेँ भनेर।
के भनेर?
रबार्सले।
के छ जनता, स्वागत छ अन्डरग्राउन्ड हिपहप खोजीको नयाँ बसाइमा। आज पनि विभिन्न नेपाली हिपहप सम्बन्धी अपडेटहरू लिएर उपस्थित भएको छु। च्यानलमा नयाँ हुनुहुन्छ च्यानललाई सब्सक्राइब गर्नुहोस् भन्दै सुरुमा यो देखाइएको भिडियोको बारेमा कुराकानी गर्न चाहन्छु। 2 वर्ष अगाडि चङ्गा प्रोडक्सनबाट चाहिँ दोङ र बिकी लामालाई चाहिँ पोखराका ऱ्यापरहरूको भिडियोमा चाहिँ रियाक्ट गर्न लगाइएको थियो, तर अहिले यो भिडियोको चाहिँ दुरुपयोग भइरहेको देखिन्छ। घरि भिटेनको सङ, घरि टुकीको सङ, घरि लिल झोलाको सङ चाहिँ दोङ र बिकी लामाले रियाक्ट गर्दै गरेको भनेर टाइटलमा लेखेर चाहिँ युट्युबमा यो भिडियोले चाहिँ धेरैजना मान्छेहरूलाई चाहिँ भ्रम फैलाइरहेको भेटिरहेका छौँ। युट्युबमा त ठिकै छ, अहिले यो कुराहरू फेसबुक पेजमा पनि देखा परिरहँदाखेरि चाहिँ दुःख लाग्छ। यस्तो पोस्टहरू गरेर दर्शकको आँखामा छारो लगाउनु भन्दा बरु हिपहप प्रमोटर पेजहरूले चाहिँ यस्तो होइन भनेर यो बारेमा चाहिँ तपाईँहरूले स्ट्याटस लेख्न सक्नुहुनेछ। तर तपाईँहरूले नै यस्तो गर्नुभयो भने चाहिँ चित्त नबुझेको कुराहरू मैले व्यक्त गरेको छु। तपाईँलाई के लाग्छ आफ्नो धारणा कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। त्यसै गरी आज मेरो हातमा प्राप्त भएको अर्को अपडेट रहेछ विवश जेकेको तर्फबाट अङ्गालो सङ्घले चाहिँ निकै सफलता पाएको थियो। यही सफलतालाई चाहिँ आत्मसात गर्दै विवश जेकेको तर्फबाट चाहिँ त्यागसँग आउँदैछ। यो सङ्घबाट विवश जेकेलाई कस्तो प्रतिक्रिया मिल्ला त, ट्रेनिङ वानसम्म जाला त अङ्गालो सङ्घ जस्तै, तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ।
यदि खुसी छौ भने तिमीहरूसँग नै तिम्रो खुसी।
अब कुरा गरौँ रबार्स र नास्तो बिचको।
अब त रबाज युएसएमा मात्र हुने रे।
धेरैजनालाई थाहा छ रबार्समा ब्याटल गर्ने पहिलाका ऱ्यापरहरू रबार्सबाट चाहिँ खुसी छैनन् कुनै पनि, किनकि धोकामाथि धोका जुन रबार्सबाट चाहिँ झेल्नु परेको थियो।
अब बाँकी भएको फ्युड नै हो, यसले मेरो चाट्नुसम्म।
नास्तो र रबार्सको सम्बन्ध सबैलाई थाहा छ। रबार्सको सिजन 3 को विनर चाहिँ नास्तो हुँदा पनि नास्तोलाई चाहिँ विनर नबनाएर अर्कैलाई चाहिँ विनर बनाएको कुराहरू तपाईँले काहीँ कतै सुन्नु भएको हो। सिजन 4 मा एप्रिललाई स्कुटी दिन्छु भन्ने कुराहरू पनि डिसमिस भएको थियो, सबैलाई थाहा छ। तर यो कुराहरूले खासै चर्चा पाएन। रबार्सबाट पनि त्यति महत्त्वको साथ यो कुराहरूलाई हेरिएन। तर जुन कुरा नास्तोबाट सरकारसँग शनिबार पोडकास्टमा सार्वजनिक भयो, यो कुरालाई चाहिँ निकै महत्त्वको साथ हेरिएको छ। नास्तोले चाहिँ रबार्सको विषयलाई लिएर चाहिँ के के भन्नुभएको छ त, आफूले के के भोग्नु भएको थियो र अन्य ऱ्यापरहरूले के के भोग्नु पर्दैछ त्यो कुराहरू भन्नुभएको छ। तपाईँले हेर्न सक्नुहुनेछ। फुल भिडियो शनिबार सार्वजनिक हुँदैछ एनपिएल रेकर्डबाट।
कुरा चाहिँ के हो यो? अस्ट्रेलिया?
कुरा चाहिँ के हो भन्दाखेरि सिजन 3मा टुर्नामेन्ट थियो, 2सम्म त थिएन नि त, ब्याटल हुन्थ्यो, जजमेन्ट हुन्थेन, सक्यो। अनि सिजन 3देखि चाहिँ टुर्नामेन्ट गर्ने भएन, अनि त्यसपछि गऱ्यो। अनि त्यति बेला स्पोन्सर चाहिँ मिगमी भन्ने एप थाहा छ, त्यति बेला मिगमी हुन्थ्यो।
मिग्मी।
अनि त्यसपछि त्यहाँ भोटिङ हुन्थ्यो क्या गिफ्टहरू दिएर, अनि क्लियरली हेर्ने मिल्थ्यो हामीले कति भोट पाएको भनेर, किनकि एकाउन्टमा आउँथ्यो नि त, अनि थाहा हुन्थ्यो नि त यति आएको छ भनेर। सो त्यस्तो हुन्थ्यो। अनि त्यति बेला भयो टन्नै ब्याटल, एसआरडीसँग भयो, क्रोमलासँग भयो, ओनीसँग भयो, अनि सबै जित्यो। अनि फाइनल चाहिँ सिजे र मेरो थियो। अनि फाइनलसम्म पुग्दा त्यत्रो स्पोन्सर छ, 1 रुपियाँ पाएको थिएन है। अब त्यो ठिकै छ, त्यति बेला त अब यङै थियो, ठिकै छ भनेर प्यासन थियो नि त कति धेरै, अनि हुन्छ भनेर गऱ्यो गऱ्यो। अनि फाइनल थियो। अनि डिल चाहिँ के थियो भने विनर चाहिँ जित्यो भने अस्ट्रेलिया गएर, अस्ट्रेलियामा पनि गर्नु लाग्थ्यो नि त रबार्स, अनि त्यहाँको र यहाँको विनर जुदाउने जे होस् अस्ट्रेलिया गएर त्यस्तो थियो। अनि फाइनल भयो। अब भनेको थिएँ नि मैले भोटिङ त देखिन्छ नै भनेर। अनि सिजेको र मेरो कुरा भयो। अनि पछि यसो हेऱ्यो, मेरो बढी भोट आएको थियो। ल उसले नि ल कङ्ग्रेचुलेसन जित्यौ त्यस्तो कुरा भएको थियो। अनि पछि कुराहरू चाहिँ त म हार्यो भन्छ होइन, म त हारेर कसरी दाइ, भोट त मेरो बढी आएछ कसरी हार्यो भने पछि त जज राखेर, अनि जज राख्नु त कुरै भएको थिएन नि त, जज राखेर को जज भने मानस दाइ अरे, आउँदाखेरि सोध्ने मानसले आउनुहुन्छ नि,
मानस दाइ फेरि आउनुहुन्छ?
आउनुहुन्छ, आयो भने सोध्ने। अनि मानस दाइ होइन ल त्यस्तो नि हुन्छ र। अब त्यति बेला त सोसियल मिडिया त्यस्तो थिएन, प्लेटफर्म नि रबाज मात्रै थियो नि होइन, अरू केही थियो त्यति बेला थिएन। अनि अब ल भनेर बस्यो, त्यस्तो रहेछ। अनि पछि बुझ्दै जाँदा चाहिँ यो चाहिँ कोलिन दाइले नै भन्नुभएको हो, पछि यो चाहिँ धेरै वर्षपछि रबाजमा बस्दाखेरि कुरा भयो। अनि कोलिन दाइले चाहिँ के भन्यो, त्यति बेला जसले अस्ट्रेलिया लाने भनेको थियो नि, हो त्योबाट चाहिँ मिलेन, त्यही भएर हराएको अरे। अनि सिजे त पहिल्यैदेखि बाहिर बस्थ्यो, उसको त सजिलो हुन्थ्यो नि त।
ए, सिजे कहाँ थियो र?
सिजे युके हो हो कि युएस हो कि अस्ट्रेलिया हो?
ए चाहिँ कहानी के हो?
एप्रिला चाहिँ सिजन 4को हो। त्यति बेला एप्रिला स्पोन्सर थियो नि त, अनि त्यो यत्तिकै हरायो नि त त्यो सिजन त हुँदै भएन नि त।
अँ ए त्यो त हो।
एप्रिलाको कुरा चाहिँ त्यहाँबाट।
ए ए त्यो त्यो त्यसरी कुरा दुइटा जुधेछ।
अनि त्यही मिलाएर भन्नुभएको।
त्यही
के अरे ठ्याक्क एनटिएफ र रबार्सको परेको थियो नि अस्ति भयो, त्योभन्दा अगाडि नै भएको थियो, याद छ?
मैले सुनेको थिएँ टाकटुक भनेर।
अनि त्यति बेला ठ्याक्क अहिले रबार्स जुन सिजन चलिरहेको छ त्यसको ऊ हुँदै थियो अडिसन, अनि ठ्याक्क हात्तीसारमा थियो। अनि बोलायो मलाई, ए मैले त अब नयाँ सिजन हुन लाग्यो, जज सज मेन्टर सेन्टर नभए होस्ट के होला नि भनेर गएको थिएँ। त्यसपछि त्यही भेट्यो, अनि सुरुमा फेरि त्यही भन्यो, केही त केही गर्नु भएन हामीले तिमीलाई। हुन्छ दाइ, ठ्याक्क मेरो त्यो साइड चिक गर्न लाग्थ्यो कि मैले।
साइड चाहिँ
अनि त्यसपछि त्यति बेला ल हुन्छ नि त दाइ, म्युजिक भिडियो गरिदिनु न दुई तिनवटा, मेरो गीतहरू रेडी हुँदैछ भने हुन्छ भन्यो। अनि किन बोलाएको भनेर त्यति बेला त्यस्तो भइरहेको थियो। अनि स्ट्याटस लेख्थेँ भन्नु त,
के भनेर?
रबाजले के के गरेछ, राम्रो गरेछ, पहिलादेखिको रबाज त्यस्तो भनेर। अनि मलाई कस्तो लाग्यो त्यति बेला, एकदम नराम्रो लाग्यो। त्यत्रो बोलाएपछि त त्यसको लागि पो रहेछ भनेर।
त्यसै गरी आजको लागि अर्को अपडेट रहेको छ सुप्रिम मगरको तर्फबाट घाँटीमा चेन रहेको सङको टाइटल, जसमा चाहिँ रेक्स पिट हुनुहुन्छ। म्युजिक भिडियोको साथमा आजको दिनमा यो सङ पनि सार्वजनिक भएको हो, तपाईँले गएर चेक गर्न सक्नुहुनेछ।
घाँटीमा चेन छ, मनभित्र पेन छ, त्यही पनि हाँसेर हिँड्दैछु म। समय छ डेन्जर, खोज्दैछु एन्सर, दुःखलाई लडेर बाँच्दैछु म। मनको व्यथा कसलाई के थाहा, सबैलाई।
अब कुराकानी गर्न चाहन्छु पश्चिमेको बाजीगरको चर्चा अहिले नेपाली हिपहपको सिनमा जताततै छताछुल्ल भएर चाहिँ देखा परिरहेको छ। पश्चिमेको रियाक्सन आइडीसँग पनि बिफ चलिरहेको छ। जुनै गीत आउँदा पनि रियाक्सन आइडीसँग केही न केही हुन्छ भनेर मैले भिडियो सार्वजनिक गरिसकेको छु, तपाईँले हेर्न सक्नुहुनेछ। त्यसै गरी बिएमको तर्फबाट पनि विवाहलाई चाहिँ रियाक्सन मन परेन भनेर एउटा स्ट्याटस आएको थियो, तर उहाँहरूको चाहिँ सामान्य भनाभन भएर चाहिँ कुरा डिसमिस भएको छ। यो कुरालाई चाहिँ दुवै पक्षबाट त्यति ठुलो रूपमा लिएको छैन, तपाईँले हेर्न सक्नुहुनेछ स्क्रिनसटहरू। र पश्चिमेको बालाजीगरसँगको कुराकानी गर्नुपर्दा एक दिनको हाराहारीमा 10 नम्बरमा ट्रेनिङ भइरहेको छ। ट्रेनिङ नम्बर कतिसम्म जाला त यो सङ्ग तपाईँलाई के लाग्छ कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। आजको लागि अपडेटहरू यति नै थिए। भोलि फेरि नेपाली हिपहप सम्बन्धी अपडेट लिएर टुप्लुक उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय हिपहप।